नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा फ्लिपकार्ट अनि मिन्त्राको लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ र अहिले दशैंको सेल पनि चलिरहेको छ। र अब भने आजको न्युजहरूमा जान चाहन्छु। आज 20 सेप्टेम्बर 2025 शनिबारको दिन परेको छ र तपाईको एकजनाको चाहिँ म नाम लिइहाल्छु। आज रहेको शरद कुमार प्रधान, उहाँ पूर्व रङ्गियाबाट हुनुहुन्छ। तपाईलाई धेरै धेरै धन्यवाद। र अब भने म हाम्रो च्यानलको मेम्बरसिप जसले लिनुभएको छ उहाँहरूको नाम पढ्न चाहन्छु। स्यान्डी योन्जन अनि कर्म दोर्जे भोटिया, त्यसपछि मिराज लेप्चा, त्यसपछि रघुवीर गुरुङ, पुरन छेत्री, एन लामा, इन्द्रजित राई अनि पदम शर्मा। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरा के हो भन्दाखेरि मिराज लेप्चा जो मैले भने यहाँनिर मेम्बरसिप लिनुहुनेमा, उहाँ चाहिँ एकजना हाम्रो क्षेत्रको सिङ्गर पनि हुनुहुन्छ। उहाँले एकदमै राम्रो राम्रो गीतहरू कम्पोज गर्नुभएको छ। मिराज लेप्चा the rebel भनेर उहाँको युट्युब च्यानल पनि छ, त्यहाँ गएर उहाँको गीतहरू सुन्न सक्नुहुनेछ। Vocal for local. र अब भने आजको हाम्रो विषयवस्तुमा जान चाहन्छु। विषयवस्तु भन्नाले हाम्रो खबरहरू। पहिलो खबर चाहिँ खरसाङको एमएलए बीपी बजगाईले स्टप करप्सन भन्दै फेसबुक मार्फत केही भनाइ राखेको छ। उनले नेताले यदि उसको कमाइभन्दा अधिक सम्पत्ति जोड्न थाल्यो भने अथवा गाडीहरू चढ्न थाल्यो भने चाहिँ जनताले मुद्दा हाल्न सकिन्छ भनेर भनेको छ र यदि मैले पनि यसो गरेमा मलाई पनि मुद्दा हाल्न मिल्छ भनेर उहाँले भनेको छ। र यसका साथै उनले सबै नेता लगायत मलाई पनि प्रश्न गर्नुहोस् भनेर जनतालाई आह्वान गरेको छ। र उहाँले पनि अहिले स्पष्ट तरिकाले से नो टु करप्सन अनि स्टप करप्सन भन्दै उहाँले करप्सनको विरुद्धमा बोल्नु भएको छ र आफैले पनि यदि आफूले कमाएको भन्दा अधिक सम्पत्ति थुपारेमा जनताले मुद्दा हाल्न सक्छ भनेर भनेको छ। र अब अर्को खबर, जीएनएलएफका दुईवटा वरिष्ठ नेताहरू विलियम योन्जन र बुद्ध मोक्तान इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। उनीहरू 4 दशकभन्दा बढी समयदेखि नै जीएनएलएफ पार्टीमा खटिरहेको र रहिरहेको थियो भने अहिले भने उनीहरूले पार्टी चेन्ज गरेर अजय एडवर्ड्सलाई साथ दिँदै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, सिक्किम एथलिट्स एसोसिएसनले आगामी 36औं पूर्व क्षेत्रीय एथलेटिक्स च्याम्पियनसिपमा भाग लिनको लागि 32 सदस्यीय टोली राँची पठाएको जानकारी प्राप्त भएको छ। यो प्रतियोगिता आगामी 22 सेप्टेम्बरदेखि 24 सेप्टेम्बरसम्म हुने बताइएको छ भने यो टोलीमा अन्डर 14, अन्डर 16, अन्डर 18 अनि अन्डर 20 क्याटेगोरीका लागि खेलाडीहरू गएको जानकारी प्राप्त भएको छ। र ती हाम्रा साना साना भाइ बहिनीहरू जो जो चाहिँ यो च्याम्पियनसिपमा भाग लिनको लागि राँची गएको छ, उनीहरू सबैजनालाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। र अब अर्को खबर, तकदा ग्लेनबर्न समष्टि अन्तर्गत मानेडाँडा खण्ड समितिको पहलमा 9 नम्बर गाउँ निवासी टेकबहादुर बिकेको नयाँ घर उनलाई हस्तान्तरण गरिएको जानकारी प्राप्त भएको छ। यो घर हस्तान्तरण कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्वहरूको पनि उपस्थिति रहेको थियो भने यो कार्यक्रम सफल हुनमा समष्टिका सबै खण्ड, शाखा अनि जनमानसको भूमिका रहेको जानकारी पनि गराएको छ। र घर हस्तान्तरण गरिसकेपछि घर पाउने व्यक्ति भने एकदमै खुसी भएको पनि जानकारी प्राप्त भएको छ। साथै सम्बन्धित मानिसहरूलाई धन्यवाद पनि दिएको छ। र अब भने अर्को खबर, फागु चिया बगानमा भने श्रमिकहरूले 20% बोनसको माग गर्दा लोवर फागु चिया कमान कम्पनीले जारी गर्यो काम बन्दको सूचना। सरकारले सबै कमानलाई 20% बोनस दिनुपर्छ भनेर सुझाव दिए पनि यस बगानमा भने आजको दिनसम्म 20% बोनस नपाएको र श्रमिकहरू भने गेट मिटिङ र आन्दोलन नै गरिरहेको जानकारी प्राप्त भएको छ। र अहिले पनि श्रमिकहरूले लगातार आफ्नो मागहरू गरिरहेको जानकारी प्राप्त भएको छ। र अब हाम्रो वरिष्ठ नेताहरूले पनि यो फागु, लोवर फागु, स्पेसली लोवर फागुको श्रमिकहरूको यो मागलाई सुनिदिनुपर्छ र तपाईहरूले नै केही गरिदिनुपर्छ। किन भन्दाखेरि अब दसैँ आउन लागिसक्यो र उहाँहरूले बोनस अझसम्म पनि पाएको छैन। र प्रायःजसो सबै चिया बगानहरूमा 20%ले बोनस पाएको बेला फागु चिया बगानमा भने काम नै बन्द गरिने सूचना जारी गरेको छ। र यसमा चाहिँ अब ट्रेड युनियनका नेताहरू अनि वरिष्ठ अरू नेताहरू साथै जिटिए चिफ, सम्बन्धित विभाग सबैले हेरिदिनुपर्ने देखिएको छ। र अब भने अर्को खबर, विगत केही दिन यता दार्जिलिङ बार एसोसिएसनले आफ्नो कामकाज बन्द गरेको थियो र यो बन्द गर्नुको कारण चाहिँ मङ्पू सेसन कोर्टको जज अलकानन्द सरकार फेरि पनि मङ्पू कोर्टमा नै आएको भनेर चाहिँ उनीहरूले ट्रान्सफरको माग गर्दै यो निर्णय लिएको थियो भने अहिले अलकानन्द सरकारको ट्रान्सफर भएको खबर आएपछि दार्जिलिङ बार एसोसिएसनले आफ्नो कामकाज सोमबारबाट सुरु गर्ने बताएको छ। उनीहरूले यो बार एसोसिएसनको मात्र जित होइन तर समस्त नेपाली भाषी गोर्खाहरूको जित हो भनेर पनि भनेको छ। र अब चाहिँ पक्का साँच्चकै नै अलकानन्द सरकार जो सेसन कोर्टको जज हुनुहुन्थ्यो उहाँको चाहिँ ट्रान्सफर भइसकेको छ र उहाँको ट्रान्सफर भने झारग्राममा भएको भनेर खबरहरू आएको छ। र अब अर्को खबर, आज विश्व सफाई दिवस रहेको छ र यस अवसरमा दार्जिलिङका सचेत नागरिकहरूले बाँसको चिम्टा लिएर सफाई गरिरहेको देखा परेको थियो। आज बिहानै वकमा जाँदाखेरि चाहिँ उनीहरूले बाँसको चिम्टा बोकेर चाहिँ सरसफाई अभियानमा लागेको थियो र सबैले आआफ्नो तरिकाले सफाई अभियानमा योगदान दिइरहेको देखिएका थियौँ। र यसरी नै सबै मानिसहरूले आफ्नो आफ्नो जिम्मेवारी सम्झेर सरसफाइमा हरेक दिन लाग्यो भने पक्कै पनि हाम्रो दार्जिलिङ सफा दार्जिलिङ बन्नेछ र पर्यटकहरूले धेरै नै रुचाउने ठाउँ पनि एक दिन अवश्य बन्नेछ। र अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। सधैँ जसरी यसपालि पनि सुदापा नेपाली साहित्य सम्मेलनले अजम्बरी लाइफ टाइम अचिभमेन्ट अवार्ड कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रम भोलि 21 सेप्टेम्बर 2025 आइतबारको दिन सुदापा सभागृह दार्जिलिङमा हुने जानकारी पनि आएको छ। यसकारण आयोजकले सबैलाई निमन्त्रणा गरेको छ। र अब अर्को खबर, इलेक्सन कमिसन अफ इन्डियाले भारतभरिका केही राजनैतिक दलहरूलाई जसले 6 वर्षसम्म चुनावमा भाग लिएको छैन त्यस्ता दलको नाम भने इलेक्सन कमिसन अफ इन्डियाको सूचीबाट हटाएको जानकारी प्राप्त भएको छ। र यसै सूचीबाट चाहिँ पहाडको पनि एउटा धेरै नै पुरानो पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पनि नाम हटेको खबरले अहिले पहाडभरि नै चर्चा पाइरहेको छ। र यो चर्चा पाइरहँदाखेरि हाम्रो दार्जिलिङको एमएलए साथै जीएनएलएफका नेता निरज जिम्बाले भने यसमा सुर्ताउनु पर्ने कुरा केही पनि छैन, हामी मुद्दा बोकेर हिँड्ने पार्टी हौँ, इलेक्सनको लागि मात्र हिँड्ने पार्टी होइनौँ र हामीले इलेक्सन कमिसन अफ इन्डियालाई सबै प्रकारको दस्तावेज उनीहरूले मागे बमोजिम बुझाएका छौँ र सबै कुरा ठिक हुन्छ भनेर जनतालाई भनेको छ। र अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता तथा दार्जिलिङ पिआरओ विज्ञान मिश्रले मङ्पू सेसन कोर्टको जज आलोकनन्द सरकारको सरुवा भएकोमा खुसी व्यक्त गर्दै सबैलाई एकजुट भएर काम गरे सफल हुँदो रहेछ भनेर भनेको छ। त्यसैले सबैलाई फुटेर होइन जुटेर काम गर्ने पनि उनले आह्वान गरेको छ। र यसका साथै यो कार्य सफल बनाउनुमा कानुन मन्त्री अनि जिटिए चिफको ठुलो हात रहेको र उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद भनेर पनि उनले भनेको छ। र अब अर्को खबरमा हामी जान्छौँ। ज्ञान यानि कि गोर्खा युथ एक्टिभिस्ट नेटवर्कको पहिलो स्थापना दिवस आगामी 22 सेप्टेम्बर 2025 को दिन पालन गर्ने जानकारी प्राप्त भएको छ। यसमा पहाडका सबै युवाहरूलाई निमन्त्रणा पनि गरेको जानकारी गराएको छ भने हामी पनि ज्ञानलाई धेरै धेरै बधाई अनि आगामी दिनहरूको लागि शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अहिले भने ज्ञानले यो कार्यक्रम कहाँ हुन्छ भनेर चाहिँ ठेगाना दिएको छैन, स्थान बताएको छैन र अब भोलि 21 हो, पर्सि 22 हो, पर्सि हुने कार्यक्रम भएकोले भोलिसम्ममा उहाँहरूले स्थान पनि बताइदिनेछ तपाईँहरूलाई। यदि इन्ट्रेस्टेड युवा हुनुहुन्छ भने तपाईँहरू पनि ज्ञानको यो स्थापना दिवसमा जान सक्नुहुनेछ। र अब भने अर्को खबरमा जान चाहन्छौँ। कालिम्पोङको सामादेवी भवनमा शहीद परिवारलाई लिएर आज दोस्रो बैठक बसेको जानकारी प्राप्त भएको छ। यो बैठकमा कालेबुङको विभिन्न क्षेत्रहरूबाट शहीद परिवारहरू आएको पनि जानकारी आएको छ र उनीहरूले आफ्नो आफ्नो कुराहरू पनि यो बैठकमा राखेको र शहीद परिवारले आजसम्म केही पनि नपाएको र शहीद दिवसमा मात्र शहीदलाई याद गर्ने उनीहरूको गुनासोहरू रहेको थियो भने यसका साथै शहीदहरूलाई लिएर कुनै राजनीति नगरिदिने पनि उनीहरूले अपिल गरेको छ। र उनीहरूको अपिल चाहिँ एकदमै जायज छ, किन भन्दाखेरि अरूको विषयमा राजनीति गर्दा केही फरक पर्दैन, तर शहीदलाई लिएर चाहिँ हामीले पक्कै पनि राजनीति भने गर्नुहुन्न। र अब भने अर्को खबर, जीएनएलएफका अध्यक्ष मन घिसिङले आज जीएनएलएफ खरसाङ ब्रान्च कमिटीका उपाध्यक्ष सुरेन तामाङ, ट्रेड युनियन अध्यक्ष बीके राई, सोनादा पच्याङ समष्टि अध्यक्ष भूपेन्द्र गुरुङ साथै अन्य कार्यकर्ताहरूसँग भेटघाट गरेर विभिन्न विषयमा छलफल गरेको जानकारी प्राप्त भएको छ। र यो छलफलका क्रममा पार्टीदेखि जातिको मुद्दासम्मको कुराहरू भएको पनि बताइएको छ। र यसरी बिस्तारो बिस्तारो अब जीएनएलएफ पार्टी पनि आफ्नो कार्यकर्ता अनि आफ्नो पार्टी सदस्यहरूसँग भेटघाट गरेर पार्टीलाई कसरी अगाडि लाने भन्ने कुरोमा सचेत देखिएको छ। र अब अर्को खबर, आज कालेबुङमा विभिन्न राजनीतिक दलका नेता र कार्यकर्ता साथै सङ्घ संस्थाका पदाधिकारीहरूले हातमा प्लाइकार्ड लिएर सिक्किम दार्जिलिङ एकीकरण मुद्दाको वकालत गरेको जानकारी प्राप्त भएको छ। साथै आज धेरै पछि जनआन्दोलन पार्टीको तर्फबाट पनि कार्यकर्ता साथै नेता हर्कबहादुर छेत्रीले पनि प्लाइकार्ड बोकेर दार्जिलिङ सिक्किम एकीकरणको वकालत गरेको देखियो। र यसरी बारम्बार दार्जिलिङ सिक्किम एकीकरणको मुद्दा उठिरहेको छ। अब आउने भावी दिनहरूमा के कस्तो निर्णयहरू आउँछ यस विषयमा त्यो भने हामीले हेर्नुपर्ने नै हुन्छ। र यो मुद्दालाई चाहिँ इलेक्सनको मुद्दा नबनाइयोस् भन्ने हाम्रो भनाइ छ, किन भन्दाखेरि अहिले अब इलेक्सन आउनु आँट्दाखेरि मात्र मुद्दाहरू धेरै जन्मिने गर्छ, त्यसपछि 5 वर्षको लागि फेरि मुद्दाहरू सेलाउने गर्छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आज दार्जिलिङमा भ्रष्टाचारको विरोध जनाउँदै पोस्टरिङ क्याम्पेन गरेको जानकारी प्राप्त भएको छ। साथै उनीहरूले पहाडमा धेरै भ्रष्टाचार भएको भन्दै अगाडि हामी अरू पनि धेरै कार्यक्रमहरू भ्रष्टाचारको विरुद्धमा गर्नेछौँ भनेर बताइएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। भोलि रेलिङ समष्टि अन्तर्गत झिपीमा 3 जना शहीदहरूको शालिग राखिने कार्यक्रमको आयोजना सचेत युवा समूहले गरेको जानकारी प्राप्त भएको छ, जसमा 2017 को आन्दोलनमा ज्यान गुमाउने शहीदहरूको शालिग राखिने बताएको छ भने भोलि कार्यक्रम 10:30 बजेबाट सुरु हुने पनि उनीहरूले जानकारी गराएको छ। र यो कार्यहरू भने एकदमै राम्रो भइरहेको छ। सचेत युवा समूहलाई एकदमै बधाई अनि शुभकामना दिन चाहन्छु यति राम्रो काम गर्नुभएकोमा। र अब भने अर्को खबर, तग्दा ग्लेनबर्न चिया बगान अन्तर्गत बडा गाउँमा सडकको अभावमा बिरामीलाई बोकेर अस्पताल लाने अवस्था रहेको स्थानीयले बताएको छ। र साथै यो बाटो भने 2021 सालमा नै शिलान्यास भएको पनि उनीहरूले बताएको छ। र शिलान्यास पश्चात पनि यतिका वर्ष बित्दाखेरि उनीहरूको दुःख भने जस्ताको त्यस्तै रहेको छ। र बोकेर 1 किलोमिटर जति बोकेर चाहिँ उनीहरूले बिरामीलाई अस्पताल लैजानुपर्ने अवस्था अझै रहेको छ। र उनीहरूले सम्बन्धित विभाग अनि सत्तामा रहेका पार्टीहरूलाई यो रोड चाँडोभन्दा चाँडो निर्माण गरिदिने पनि यो भिडियो मार्फत नै अनुरोध गरेको छ। र हामीलाई पनि आशा छ यो भिडियो सायद देखिसकेपछि तपाईँहरू पक्कै पनि यो ठाउँमा पुगेर यो बाटोलाई निर्माण गर्ने कार्यलाई अगाडि बढाउनुहुन्छ होला भन्ने आशा गर्दछौँ। र अब भने आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरिदिनुहोस्। र सपिङ गर्न चाहनुहुन्छ दसैँको भने तल डिस्क्रिप्सनमा मिन्त्रा अनि फ्लिपकार्टको लिङ्क छ। अहिले दसैँको सेल चलिरहेको छ, तपाईँहरूले पनि सपिङ गर्न सक्नुहुनेछ। र अब भने आजको अन्तिम खबर, रङ्पुमा एउटा दुर्घटनामा परेर मृत्यु भएको व्यक्तिको मलामी जाने क्रममा एकजना व्यक्तिलाई टिस्टा नदीले बगाएको जानकारी प्राप्त भएको छ। र सबैजना एकदमै दुःखद घडीमा मलामी गइरहेको बेला चाहिँ अब दुःखमाथि अर्को दुःख आएको यो घटना हो। किन भन्दाखेरि मलामी गएको व्यक्तिलाई चाहिँ अचानक त्यहाँ नदीले बगाएको छ र नदीले बगाएर धेरै परसम्म लगेपछि नदीले एक्कासी त्यो मान्छेलाई नदीभित्र नै कता बिलाइदियो। त्यसपछि भने अधिक जानकारीहरू अझैसम्म आएको छैन र यो विषयमा त्यो मानिसको के भयो भन्ने कुरोको विवरण भने आउन सकेको छैन। र अहिलेलाई भने दुःखमाथि अझै एउटा दुःख थपिएको देखिएको घटना छ। र अब भने आजको खबरहरू सकिसकेको छ र यदि तपाईहरुलाई यो खबरहरू अरू साथीभाइसँग पनि सेयर गर्ने लायकको खबरहरू लाग्यो भने एक सेयर गरिदिनुहोस् र कमेन्टमा तपाईको नाम अनि ठेगाना लेख्न चाहिँ नबिर्सिनुहोस्। म चाहिँ तपाईहरुसँग फेरि भोलि फटाफट न्युजहरूमा भेट्नेछु। अहिलेलाई चाहिँ तपाईहरु सुरक्षित बस्नुहोस्, स्वास्थ्य बस्नुहोस् अनि नानीहरूको पनि ख्याल गर्नुहोस्। धन्यवाद।